पानीपुरी आयो हजुर, पानीपुरी। कान्छीको खट्टा मिठा पानीपुरी मात्र 50 रुपैयाँमा अनलिमिटेड।
हेर त कीर्तन, कान्छी पनि पानीपुरी लिएर आए। आज कस्तो पानीपुरी खान मन लाग्छ यार। त्यसो भए जाम न हिँड, तर एउटा शर्तमा। के शर्त हो फेरि? तर ममा जसले धेरै पानीपुरी खान सक्छ त्यसैले जित्छ, अनि जो हार्छ त्यसले चाहिँ 200 रुपैयाँ तिर्छ। मन्जुर छ, जाम हिँड। ओए कान्छी, दुई ठाउँमा फटाफट पानीपुरी लगाऊ त।
हुन्छ हजुर।
अनि सुन त, हामी दुईजनाले च्यालेन्ज लगाछौँ, जो हार्छ त्यसले 200 रुपैयाँ दिन्छ।
हस् हजुर, 50 को पानीपुरीलाई 200 रुपियाँ दिन्छु भन्छ बा। च्यालेन्ज त लगायो केटा हो, तर कान्छीले बनाएको पानीपुरी धेरै त खान सक्दैनौ। आज त मलाई फाइदै फाइदा हुने भयो। यी लिनुस् पानीपुरी।
ओए कान्छी, अब पुग्यो, मेरो त पेट भरिसक्यो। कान्छी, म पनि यो भन्दा धेरै खान सक्दैन, मेरो नि पेट फुल भइसक्यो।
केटा हो, मलाई पहिले नै थाहा थियो कान्छीले बनाएको पानीपुरी कहाँ धेरै खान सक्छौ र। बिहान बिहान मुर्गा भेटिहाल्यौ, मेरो व्यापार पनि गरिदिहाल्यौ, त्यही माथि 50 को पानीपुरीलाई 200 रुपियाँ पनि दिने भयो। अरू त मलाई बाल मतलब।
कान्छी, यसले कति खायो पानीपुरी?
उहाँले 10वटा खानुभयो,
अनि मैले कति खाएँ?
हजुरले पनि 10वटा खानुभयो।
दुईजनाले जम्मा 10-10वटा मात्र खायौँ, यानि कि हाम्रो च्यालेन्ज बराबर भयो। आज मेरो मुड नै खराब भयो यार, तर केही छैन, जाउँ हिँड सम्राट।
कता जान लागेको? पानीपुरी खाने बेला मजाले खाने, अनि पैसा कसले दिन्छ त पानीपुरी खाएको?
यता सुन कान्छी, न म हारे न ऊ हार्यो, अनि पैसा के को?
के को पैसा अरे? पानीपुरी खाएको पैसा चाहियो मलाई जसरी नि।
सुन कान्छी, पानीपुरी खानुभन्दा अगाडि के कुरा भएको थियो बिर्स्यौ? हामी दुईजना मध्ये जो हार्छ उसैले पानीपुरीको पैसा दिने भनेको होइन, तर च्यालेन्ज ड्र भयो नि।
च्यालेन्ज त ड्र भयो।
त्यही त, च्यालेन्ज ड्र भइसकेपछि अब के को पैसा? बुझ्यौ त कुरा कान्छी?
ए हल्का हल्का बुझे,
देखि सम्राट, बल्ल कान्छीले कुरा बुझिन्। जाम हिँड अब।
तर एउटा कुरा मैले बुझिनँ। च्यालेन्ज यिनीहरूले लगाए, पानीपुरी पनि मेरै खाए, अनि लास्टमा बेकुफ पनि मलाई नै बनाएर गए। है, यिनीहरूलाई मुर्गा बनाए भनेको त